My noodles is ready now. मैले चाहिँ आज आगोमा पकाएको छु। हेलो साथीहरू, नमस्ते। I am back again है, आफ्टर लङ टाइम भनौँ न है। अनि म चाहिँ एकदमै लामो समयपछि आएको छु, लगभग एक महिना जति हुन लाग्यो होला साथीहरू तपाईँहरूको सामु उपस्थित नभएको पनि। अनि म आज फेरि एउटा नयाँ मुकबाङ भिडियो लिएर आएको छु। आज चाहिँ मैले बल्ल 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 ब्ल्याक बिन नुडल्स पाएँ। यो चाहिँ बुलडकको जाजाङ हो। अनि यो चाहिँ दुई प्याकेट पाएँ मैले बल्ल बल्ल। त्यही भएर चाहिँ मैले चाहिँ यही चाउचाउ खान लागेको। मलाई चाहिँ कोरियन चाउचाउ एकदमै धेरै खान मन लागिरहेको थियो। अनि मैले चाहिँ दुईवटा अन्डा पनि लिएको छु अम्लेट बनाएर। अनि यो चाहिँ हो आलुलाई स्लाइस गरेर अनि के भन्छ अरे, कर्नफ्लोरको अनि मसलाहरू राखेर ब्याटर बनाएर चोप्दै फ्राई गर्दै गरेको है साथीहरू। यो चाहिँ अब यसलाई के भन्ने, आलु चप भन्ने हो कि आलु चिप्स भन्ने हो, त्यो चाहिँ थाहा भएन। मुखमा पानी आइसकेछ साथीहरू। अनि त्यही हो। अनि तपाईँहरूले मलाई कतिको सम्झिरहनु भएको छ। म चाहिँ युट्युबमा भिडियो नहाले पनि अरू साथीहरूको चाहिँ अब मैले चाहिँ भिडियोहरू चाहिँ हेरिरहेको हुन्थेँ। मैले कसैको कमेन्ट गर्थेँ, कसैको कमेन्ट गर्दिनँ थिएँ, तर हेर्न चाहिँ मैले हेरिरहेको हुन्थेँ। तर मैले कमेन्ट गर्ने साथीहरूले चाहिँ हेर्नु हुँदो रहेछ भनेर थाहा भयो होला है। अनि अब चाहिँ म ढिला नगरिकन खाना सुरु गर्छु साथीहरू। मलाई चाहिँ एकदमै भोक लागिरहेको छ। मैले चाहिँ खाना सुरु गरेँ है। पुरै स्टिक भएर बस्छ। दुई प्याकेट हो यो चाउचाउ, कस्तो थोरै देखेछ है अब, तर यो प्लेट पनि थाली पनि ठुलो भएको भएर होला।
मैले त यो जाजाङको टेस्ट पनि बिर्सिसकेँ होला हौ, धेरै अगाडि एकचोटि खाएको थिएँ।
ल मैले चाहिँ खाएँ है। दामी मिठो, पिरो चाहिँ ठिक्कको पिरो रहेछ, हल्कावाला, धेरै पिरो छैन। गुलियो गुलियो पिरो पिरो है। यो चाउचाउसँग चाहिँ अझै स्पाइसी विङ्स या लेग पिस यस्तो के भनौँ न, अब स्पाइसी के हुन्छ, सी मोमो या चिकन चिल्ली, अब जे भने पनि हल्का अझै बढी पिरोवाला हुनुपर्ने, झन् कम्बिनेसन चाहिँ दामी हुँदो रहेछ। योमा चाहिँ हल्का पिरो कम हुँदो रहेछ कि साथीहरू। अर्को त्यो हाम्रो नेपाली 50 रुपियाँ खालको पिरो चाउचाउ भन्दाखेरि पनि कम। मैले चाहिँ यसको टेस्ट नै बिर्सेको थिएँ कि, अनि त्यही भएर चाहिँ मैले चाहिँ खुर्सानी नलिएको, खुर्सानी ल्याउनु पर्दो रहेछ।
कर्नफ्लोरमा डुबाएर फ्राई गरेको भएर क्रिस्पी छ कि यो चाहिँ। तपाईँहरूलाई चाहिँ कतिको मनपर्छ ब्ल्याक बिन नुडल्स साथीहरू?
चाउचाउ त कति छिटो सिद्धिएछ साथीहरू, म त थाहै पाएन भाइ।
साथीहरू, मैले खाएर पनि भ्याएँ। तपाईँहरूलाई आजको मेरो मुकबाङ भिडियो कस्तो लाग्यो, मन परेको भए लाइक सेयर गरिदिनु होला। अनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर हाम्रो साथ सपोर्ट गरिदिनु होला। यो भिडियोको तल जुन रातो अक्षरले सब्सक्राइब भनेर लेखेको हुन्छ त्यसलाई छोएर कालो बनाइदिनु होला। अनि सँगै रहेको घन्टीलाई पनि छोएर अलमा क्लिक गरिदिनु होला साथीहरू। अनि मैले अब आउँदा दिनहरूमा नयाँ नयाँ भिडियो राख्छु नि त, अनि तपाईँलाई चाहिँ नोटिफिकेसन मिल्नेछ। अनि चाँडोभन्दा चाँडो चाहिँ हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। अनि अर्को हाम्रो भ्लगको च्यानलमा पनि भ्लग मैले अपलोड गरिसकेको छु साथीहरू। यदि हेर्नुभएको छैन भने चाहिँ च्यानलको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा हुने नै छ, गएर हेरिदिनु होला। त्यो च्यानललाई पनि साथ सपोर्ट गरेर माया देखाइदिनु होला। अनि मलाई नबिर्सिनु होला। म अब चाहिँ निरन्तर हुन्छु हुन्छु भनेको धेरै भइसक्यो, तर म अब कोसिस चाहिँ जारी नै छ, कहिले के हुन्छ कहिले के हुन्छ, अनि त्यही भएर चाहिँ निरन्तर हुन पाइरहेको थिएन। तर अब चाहिँ म हुन्छु, किनभने अब बुढोको पनि त अब काम हुँदैन नि त, अब खाली हुनुहुन्छ। अनि त्यही भएर चाहिँ अब चाहिँ निरन्तर हुन्छु, हुन सक्छु होला जस्तो लागिरहेको छ मलाई। अनि त्यही हो, अहिलेसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला, तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँस खुसी रहनु होला साथीहरू। हस् साथीहरू, see you, bye bye, thank you for watching.